विश्व मानचित्रमा नेपालको भौगोलिक अवस्थिति जसरी भिन्न छ, विश्वका झण्डाहरुको लहरमा पनि नेपालको झण्डा बेग्लै छ। इतिहासको प्रारम्भिक कालदेखि नै अस्तित्वमा रहे पनि यसलाई एकरुपता दिने काम भने २ हजार १९ सालमा इञ्जिनियर शंकरनाथ रिमालले गरेका हुन्। तिनै रिमालले आफ्ना कृतिको प्रदर्शनी काठमाडौंको नक्सालस्थित घरमै गरिरहेका छन्। केही बेर लागौं त्यही प्रदर्शनी स्थलतर्फ।
नेपाल संयुक्त राष्ट्रसंघको सदस्य राष्ट्र बन्दै थियो। मुलुकको पहिचान खुलाउने झण्डाको स्थिर स्वरूप भने बनिसकेको थिएन। कहिले सूर्यमाथि त कहिले चन्द्रमा माथि भएको दुई त्रिकोण जोडिएको ध्वजा प्रचलनमा थियो। त्यति नै बेला नेपालको संविधान २ हजार १९ बनाउँदै गर्दा झण्डाको प्रसङ्ग आयो। इन्जिनियर शंकरनाथ रिमालले ऐतिहासिक झण्डालाई नै वैज्ञानिक रूपमा विश्लेषण गर्न सक्ने गरी गणितीय हिसाब निकाले। रातो भुइँमा निलो घेरा भएको माथिल्लो त्रिकोणमा चन्द्रमा र तल्लो त्रिकोणमा सूर्य रहने गरी झण्डाको आकृति बनाए।
3/4 को प्रोपोर्सनको चाहिँ लाई जसको चाहिँ डायगोनल 5 हुन आउँछ, त्यो चाहिँ नि हाम्रो शास्त्र अनुसारको अनन्त भन्ने प्रोपोर्सन हुँदो रहेछ। मैले भने कि योभन्दा राम्रो प्रोपोर्सन छैन, 9 पनि अनन्त, हाम्रो मुलुक पनि अनन्तकालदेखि नै चाहिँ इन्डिपेन्डेन्ट बसेर आएको मुलुक र अनन्तकालसम्म फेरि यो कन्टिन्यू पनि गर्नुपर्छ, त्यसैले अनन्तको प्रोपोर्सनै राम्रो छ भनेर मैले अनन्तको प्रोपोर्सनमा अनि त्यो ट्रायङ्गल गरेँ। हिन्दू शास्त्रमा पनि बुद्ध शास्त्रमा पनि एउटा के रहेछ भन्नु होला भनेदेखि सूर्य भनेको प्राज्ञ रहेछ, चन्द्र भनेको चाहिँ नि तपाईँको करुणा रहेछ। अब प्राज्ञले चाहिँ नि करुणा नभएको प्राज्ञ त तपाईँको को चाहिँ नि रावण जस्तो हुने भयो। अब अर्को प्राज्ञ चाहिँ नि तपाईँको हामीले थाहा पाएको चाहिँ नि तपाईँको बुद्ध हुनुभयो। बुद्धमा करुणा थियो, प्राज्ञ त उहाँ हुँदै हो। त्यसै कारणले चाहिँ प्राज्ञको तललाई तल राखेर करुणालाई माथि राखेर यो झन्डा चाहिँ नि तपाईँको चन्द्रमा माथि त्यो तल आयो।
विश्वलाई पूर्वीय दर्शन अनुसार फरक स्वरूपमा झण्डा बनाएका रिमालले शहीद गेट, जनकपुरको रामानन्दद्वार, पशुपतिको उन्मत्त भैरवको मन्दिर लगायत धार्मिक तथा ऐतिहासिक स्मारक समेत बनाएका छन्। कलाकार रिमाल कुनै घटना विशेषमा निर्माण गरिने स्मारक बनाउँदा समेत समयकाल फेरिँदा पनि त्यस परिस्थितिलाई जीवन्त राख्न सक्ने बनाउनु पर्ने मान्यता राख्छन्।
जनरल तपाईँको हुनुपर्ने कुरा के हो भन्नु होला भने त्यसको एउटा चाहिँ नि अनि फिलोसफिकल औचित्य के हो त, त्यो चिज चाहिँ नि जहाँसम्म मलाई लाग्छ त मैले तपाईँलाई निवेदन गरेँ त्यही नै हो। एउटा मोनुमेन्टल क्वालिटी, एउटा टाइमलेस क्वालिटी, दुईवटा कुरा चाहिँ मोनुमेन्टमा हुनैपर्छ। अनि तपाईँले के चिज देखाउनु दर्शाउनु खोज्नु भएको छ त्यो चिज पनि त्यसले दर्शाउन सक्नुपर्छ र मान्छेलाई कन्भिन्स गर्न सक्नुपर्छ।
नेपालको छुट्टै पहिचान हुने झण्डालाई वैज्ञानिक ढङ्गले एकरूपता दिएका रिमालले राजधानी बाहिर धेरै सहरलाई आधुनिक स्वरूपमा व्यवस्थित सहरको निर्माण गरेका थिए। यिनै रिमालले विभिन्न समयमा रचना गरेका कृतिलाई आफ्नै घरमा प्रदर्शनीमा राखेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।